यो रुघाखोकी कमन कोल्ड भन्छौँ हामी, फ्लु भन्छौँ। यो मोस्टली हामीलाई नेपालमा एभ्री सिजनल प्याटर्नमा आइरहेको हुन्छ, बढीमा बढी बिरामीहरू देखिरहेको हुन्छन् हामीलाई। प्राय बिरामीहरूलाई फ्लु के हो, कमन कोल्ड के हो, यो सबै भाइरसले गर्दा नै हुने हो, भाइरल रोगै हो यो दुइटै। यो सिजनल फ्लु नै हो, मतलब सिजन अनुसार नै दुइटै आउने हो। तर त्यति हो कि अलि यिनीहरू दुइटैमा फरक हो के भन्दाखेरि कमन कोल्ड्स भनेको तिम्रो तपाईँको के अरे भाइरस जुन हुन्छ राइनो भाइरस, त्यहाँबाट आउने हो। अनि इन्फ्लुएन्जा भनेको फ्लु भाइरस, के अरे फ्लु भनेको इन्फ्लुएन्जा भाइरसबाट आउने हो। त्यो दुइटा फरक त्यति हो यो दुइटैमा। त्यस पछाडि तपाईँको यो सबै मोस्टली हामीलाई तराई रिजनमा, पहाडमा पनि पाउँछन्। तर मैले जुन यहाँ प्र्याक्टिस अहिले गरिरहेको छु तराई रिजनमा प्रायः पेसेन्टहरू यही भनेर सर यो रुघाखोकी लाग्यो अनि घरको उपचार गरिरहेको छ तर गाह्रो भयो, यो दुइटा चाहिँ देखिरहेको हुन्छ। यो ट्रान्समिसल डिजिज हो दुइटै। फ्लु भाइरस म अघि पनि भनिदिएको थिएँ, हामीले पहिला पनि हामी कोभिड टाइममा हेरेका थियौँ कति ट्रान्समिसन भइरहेछन्, एकबाट अर्कोबाट सरिरहेछन्। यो ट्रान्समिसेबल डिजिज हो। अब यो लाग्ने भनेको एकजना घरमा लाग्यो भने सबैलाई लाग्ने, त्यो चाहिँ देखिन्छ। तपाईँ बजार पनि घुम्न जानुभयो भने एउटालाई लाग्यो भने अर्कोमा पनि लाग्छन्। यो ट्रान्समिसेबल डिजिज कहाँबाट ट्रान्समिसन हुन्छ भने स्निजिङ गर्दा, हामी छिक्छौँ नि हात के अरे स्निजिङ गर्दाखेरि आउने हो। त्यस पछाडि हामी खोक्दाखेरि ड्रपलेट्सहरू बाहिर माइक्रो ड्रपलेट्सहरू निस्किने हो। अनि तपाईँको कुनै के अरे टेबलहरूमा स्निजिङ गरेको छ अनि त्यसपछि हामीले हात छोयो भने अरू मुखमा हालिदियो भने त्यहाँबाट पनि कन्टामिनेटेड हुने हो ड्रपलेट्सहरू। यो दुइटै चाहिँ भाइरल हो, भाइरल ट्रान्समिसन थ्रु ड्रपलेट्स नै भन्छ कि मोस्टली फ्रम मुखबाट नै आउने हो। अब यस्तो छ, भाइरल डिजिजको दुइटैको लक्षण भन्दाखेरि अलमोस्ट जति भाइरल डिजिज छ वर्ल्ड वाइड सबै भाइरल डिजिजको सिम्टम्सहरू सेमै हुन्छ, अलमोस्ट सेम। त्यहाँ कुनैको अलि बढी हुन्छन्, कुनैको अलिक कम हुन्छन्। जस्तै कमन कोल्डहरू मैले अघि पनि भने, कमन कोल्ड भनेको जुन हामीले रुघाखोकी लागिरहेका हुन्छन् त दुइटै अलमोस्ट सेमै हुन्छन्, तर कमन कोल्ड कम डेन्जरस हुन्छ then फ्लु भाइरस। अब योमा के हुन्छ, कमन कोल्डमा तपाईँको फिभर आउन पनि सक्छ नआउन पनि सक्छ, आयो भने लो ग्रेड फिभर मात्र हुन्छ, तर फ्लुमा चाहिँ हाई ग्रेड फिभर हुन्छ। अनि कमन कोल्ड चाहिँ तपाईँको बिस्तारै आफै हराइहाल्छ के सम ड्युरेसनमा, तर फ्लु भाइरस चाहिँ समय लगाउँछ यो हराउनको लागि। अनि even can be more complicated पनि हुनसक्छ, जस्तै निमोनिया हुनसक्छ मान्छेलाई, त्यस पछाडि इन्टेरिक के अरे तपाईँको त्यस पछाडि ग्यास्ट्राइटिस हुनसक्छ मान्छेलाई फ्लुले गर्दा, अरू अरू कम्प्लिकेसनहरू छन् त्यहाँबाट पनि देखिन सकिन्छ। अलमोस्ट जति भाइरल डिजिज भनौँ, मैले अघि भनेको थिएँ नि हजुरलाई, जति भाइरल डिजिजहरू छन् नि अलमोस्ट सबको लक्षणहरू एउटै हुन्छन्, एउटै प्रकारका हुन्छन्, तर केहीलाई कतिलाई धेरै हुन्छन्, कतिलाई कम हुन्छन्। जस्तै तपाईँको कमन कोल्ड, यो जुन रुघाखोकी छ सामान्य, उसकोमा चाहिँ ज्वरो आउन पनि सक्छ नआउन पनि सक्छ, माइल्ड फिभर हुन सक्छ। त्यस पछाडि जिउहरू दुख्ने, टाउको दुख्ने, के अरे थकान महसुस हुने, खाना नरोच्ने, योहरू चाहिँ कमन कोल्डमा पनि हुन सक्छ। तर फ्लुमा चाहिँ बढी के हुन्छ, हाई ग्रेड फिभर हुन्छन्, सट्टै आइदिन्छन्, एकैचोटि आइदिन्छन्। कमन कोल्ड चाहिँ बिस्तारै बढ्दै जाने समस्या, आज लाग्यो भने आज अलिक ठिकै ठिकै, भोलि अलिक बढ्दै जाने, तेस्रो दिन झन् बढ्दै जाने। तर फ्लुमा चाहिँ सट्टै एकैचोटि बढी नै हुन्छन्, बढी मात्रामा फिभर नै देखिन्छन्, एकैचोटि जिउ दुख्न थाल्छ। योहरू चाहिँ तपाईँको यो दुइटैको डिफ्रेन्स हो। जस्तै अरू पनि छन्, जस्तै एलर्जीले गर्दा पनि हुने हो। एलर्जीमा के हुन्छ, इचिङ हुन्छ, रनिङ नोजेसहरू हुन्छ, तपाईँको इचिङहरू हुन्छ, स्निजिङहरू बढी हुन्छ। त्यो चाहिँ एलर्जिक रियाक्सनहरूमा, एलर्जी हाइपर सेन्सिटिभ न्युमोनाइटिसहरूमा देखिन्छ, त्यो पनि भाइरसले गर्दा हुने हो। त्यस्तै कोभिड-19मा चाहिँ के हुन्छ, खोकी चाहिँ बढी लाग्ने हो, रुघाखोकी भन्दा खोकी बढी लाग्ने हो, खकार बढी आउने हो, त्यसपछि खाना नरुच्ने हो। यो चाहिँ कोभिड-19हरूमा देखिन्थ्यो। हामी लगभग सबैलाई थाहा छ हामीलाई कि कोभिड-19मा सिम्टम्सहरू के देखिन्थ्यो भनेर अल ओभर the वर्ल्डै सबलाई थाहै छ। रिसेन्टली भएको थियो, आउटब्रेक भएको थियो हाम्रोमा। अनि यो चाहिँ कोभिड-19मा देखिने कुराहरू। अब यस्तो छ, यिनीहरूको एउटा ड्युरेसन देखाएको छ, भाइरस अलमोस्ट अल भाइरसको ड्युरेसन हुन्छन्। जस्तै तपाईँको कमन कोल्डको भाइरसको ड्युरेसन भनेको 3 to 5 days हो, 3 देखि 5 दिनसम्म त्यो आफै सेल्फ भोमिटिङ हुन्छ भने आफै हराउँछ। त्यस पछाडि के अरे यो फ्लु भाइरसको तपाईँको एटलिस्ट 10 डेजसम्म हो, 5 to 10 days बनाएको छ। अनि यो बिचमा चाहिँ यति दिनसम्म तपाईँको आफै हराउनु पर्ने हो, हराएन भने कम्प्लिकेटेड हुनसक्छ फ्लु भाइरस, तर कमन कोल्ड चाहिँ हुँदैन, आफै हराउँछ। यो एन्टिबायोटिकको रोलै छैन, यहाँ कहीँ रोल देखाएको छैन, किनभने यो भाइरल फिभर हो, यो भाइरल कुरा हो। कमन कोल्ड र फ्लु दुइटै भाइरल हो। यहाँ एन्टिभाइरलको रोल हुनसक्छ, तर एन्टिबायोटिकको खासै रोल हुँदैन, किन ब्याक्टेरियल इन्फेक्सनमा नै एन्टिबायोटिक दिने हो। तर कति बेला हुन्छ भन्दाखेरि फ्लु भाइरसहरूमा, फ्लु भाइरस जब कम्प्लिकेटेड भइदिन्छ, निमोनिया, सुपर इम्पोजिसन इन्फेक्सन, अरू पनि रोग लिएर आउँछन्, त्यो ब्याक्टेरियल प्लस भाइरल दुइटै मिक्स सिम्टम्सहरू देखिरहेको हुन्छ, तब चाहिँ हामी एन्टिबायोटिक चलाउँछौँ, नत्र एन्टिबायोटिकको खासै रोल छैन। एन्टिबायोटिकले भाइरलमा झन् बिगार्न सक्छ, त्यो चाहिँ एउटा देखिन्छ। यसको उपचार भनेको हाइड्रेसन, बडी फ्लुइडहरू चाहिँ बढी ओआरएसबाट खुवाउने या झोलिलो कुराहरू, सुपहरू, भेजिटेबल सुपहरू, if non veg सब मान्छे भने चिकन सुपहरू या मटन सुपहरू हामी बढी दिन्छौँ, मसरुम सुपहरू बढी खान भन्छौँ। भनेको हाइड्रेसन is the must भन्छ। त्यस पछाडि डिकन्जेसनहरू, नाकहरू जाम भएको छ भने त्यो डिकन्जेसनहरू दिने, त्यस पछाडि तपाईँको भाप लगाउनु भन्ने आयुर्वेदिक घर फ्यामिली, त्यसपछि एन्टी एलर्जीहरू दिने, योहरूले गर्दा हामीले ट्रिटमेन्ट खासमा गर्छौँ प्रायः, जबसम्म कम्प्लिकेटेड हुँदैन। योमा चाहिँ एकदम सहयोग पुर्याउँछ। मैले आफ्नो प्र्याक्टिसमा चाहिँ त्यो देखेँ, होम रेमेडिज एकदम बेटर हो देखाएको छ। म अघि पनि हजुरलाई ट्रिटमेन्ट बेलामा भनेको थिएँ कि हाइड्रेसन, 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 त्यस पछाडि स्टिम इन्हेलेसन। अनि स्टिम इन्हेलेसनमा तपाईँको के हुन्छ भन्दाखेरि घरेलु भनेको स्टिम इन्हेलेसन त हो, अनि यो चाहिँ घरमै प्रयोग गर्ने। त्यस पछाडि हामीले अर्को भनेको नेपालमा एज ए our Nepal कन्टेक्स्टमा कोभिड-19 हुँदाखेरि हामीले धेरै सुनेका थियौँ, के अरे बेसार अनि काडा खाने, काडा पिउने, त्यस पछाडि बेसार नुन र सुसुम पानीले कुल्ला गर्ने, योले चाहिँ हटाउँछ भनेर। यो एकदम इफेक्टिभ हो, एकदम इफेक्टिभ। मैले जति पेसेन्टलाई कुल्ला गर्नुहोस्, काडा खानुहोस् भनेर भन्छौँ, सबलाई इफेक्टिभ भएको छ, एकदम राम्रो काम गरेको छ। यो के गर्छ भन्दाखेरि जब हामी भाप लिन्छौँ नि त यहाँ हाम्रोको मोइस्टेन गर्छ कि नेजल कन्जेसनलाई मोइस्टेन गरिदिन्छ। अनि जुन कन्जेसन हुन्छ जहाँबाट हामीले गाह्रो भइरहन्छ सास लिन, त्यसलाई बन्द भएको देखिन्छ, त्यसलाई चाहिँ खोलिदिन्छ, अलि कन्जेसन चाहिँ रिलिफ गराउँछ। त्यस पछाडि त्यहाँ यस्तो टेम्परेचर मेन्टेन गरिरहेको हुन्छ त्यसले कि तपाईँको म्युकसहरू निस्कोस् के, अनि हामीलाई सजिलो होस् सास फेर्न। तैपनि हाम्रो सिम्टम्स पर्सिस्ट भइरहेछ भनेको समस्या बढ्दै गइरहेछ, बल्झिँदै गइरहेछ, ज्वरो हटिरहेको छैन। त्यस पछाडि तपाईँको हाम्रो खोकी लागेको लागै छ, खोकीमा रगत देखिरहेछ, खकारमा रगत देखिरहेछ। त्यस पछाडि तपाईँको सास फेर्न गाह्रो भइरहेछ, टाउको दुखिरहेछ, रिङ्गाटा लागिरहेछ, होइन, थकान महसुस भइरहेछ। अनि यस्तो बेलामा चाहिँ इमर्जेन्सी हो, तपाईँलाई डक्टरनिर सम्पर्क गर्नै पर्छ। धेरै छन् यस्तो यस्तो कति पेसेन्टहरू, हामी बिरामीहरू हामीनिर आउँछन् जसलाई उहाँहरूलाई के हुन्छ भन्दाखेरि कन्टिन्युस बारम्बार चाहिँ आइरहेको छ कि रुघाखोकी लागिरहेको हुन्छन्। हामी त्यस्तो बेलामा एउटा फ्लु भ्याक्सिन पनि आएछ, फ्लु भ्याक्सिन पनि प्रिस्क्राइब गर्छौँ। त्यस पछाडि मान्छेहरूलाई हामीले हाइड्रेट हुनुहोस्, अर्कोबाट टाढा भएर बस्नुहोस्, जुन बिरामीलाई लागेको छ त्यहाँबाट अलिक बचेर बस्नुहोस्। त्यस पछाडि फ्यामिली मेम्बरमै जुन फ्यामिली मेम्बरलाई लागेको छ त्यहाँ उहाँसँग अलिक टाढा बस्नुहोस्, किनभने 1 मिटर डिस्टेन्स एटलिस्ट मेन्टेन गरेर राख्नुपर्छ। हुन त 6 मिटर बनाएको छ बुकले, त एटलिस्ट घरमा त 6 मिटर डिस्टेन्स मेन्टेन हुँदैन एउटा फ्यामिलीमा, एटलिस्ट 1 मिटर डिस्टेन्स। अनि मास्क प्रयोग गर्ने, अनि झोलिलो कुराहरू बढी खाने, तपाईँको प्रोटिन डाइटहरू बढी खाने, योहरूले तपाईँलाई प्रिभेन्सन गराउँछ रुघाखोकीबाट। यो चाहिँ म एज ए डक्टर अनि मैले जुन प्र्याक्टिस गरिरहेको छु त्यो तपाईँलाई।